दर्शकबिन, अहिले धरानका मेयर हर्क साम्पाङले पार्टी दर्ता गरिसकेपछि, श्रम संस्कृति पार्टीलाई दर्ता गरिसकेपछि अहिले पाँचथरको फिदिममा चाहिँ सदरमुकाममा उहाँले यसरी मेरो हराएको देशमा खोज्न हिँडेको भन्दै यसरी आमसभामा यति धेरै चाहिँ क्रेज, यति धेरै जनलहर उतार्नु भएको छ। दर्शकबिन, जस्ताको तस्तै यो छोटो क्लिप।
हराएको मेरो देश, गुमेको मेरो देश, फुटेको मेरो समाज खोज्दै खोज्दै आज पाँचथरको फिदिममा म आइपुगेको छु।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवाहरू, टाइसडेले झोरले जोजोलो पाला सो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्ण मेरा युट्युबमा जोडिनुभएका सम्पूर्ण युट्युब फ्यामिलीलाई मनैदेखि नमन नमस्ते भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, अरू दिन जस्तै तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै दर्शकबिन, तपाईँहरूले देखिसक्नुभएको छ आजको कन्टेन्ट। अहिले सबैभन्दा पहिलोचोटि यति धेरै क्रेज पाँचथरको फिदिममा मेयर हर्क साम्पाङले चाहिँ अहिले श्रम संस्कृति पार्टी चाहिँ दर्ता गरिसकेपछि उहाँले चाहिँ अहिले आफ्नो पार्टीमा चाहिँ पार्टीको चाहिँ जो हर्क साम्पाङ धरानका मेयर चाहिँ यति धेरै उहाँको समर्थकको लागि यति धेरै समर्थकहरू चाहिँ भेला पार्नु भएको छ। दर्शकबिन, यो पाँचथरको फिदिममा यो चाहिँ पहिलोचोटि यो आमसभामा चाहिँ उहाँले चाहिँ यति धेरै क्रेज हैन, यति धेरै चाहिँ जनता जनलहर उहाँले चाहिँ यसरी जम्मा पार्नु भएको छ, जम्मा गर्नुभएको छ र यति धेरै जम्मा उहाँहरूको समर्थकको लागि टोल टोलबाट गाउँ गाउँबाट चाहिँ पाँचथरको फिदिममा यसरी आउनुभएको छ। दर्शकबिन, अहिले धरानका मेयर हर्क साम्पाङले पार्टी श्रम संस्कृति पार्टी दर्ता गरिसकेपछि अहिले उहाँको चारैतिर चर्चै चर्चा छ। दर्शकबिन, एकदमै हो दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई थाहा भएकै कुरो यो अहिले भर्खरै उहाँले पार्टी दर्ता गरेको पनि लगभग 15 दिन जति लगभग भएको छ र अहिले देशैभरि उहाँ चाहिँ हर्क साम्पाङ जो धरानका मेयर, जो एकदम उहाँको एउटा भिजन भएको व्यक्ति, उहाँ चाहिँ एउटा श्रम गरेर देश बनिन्छ, श्रम गरेर देश बनाउनुपर्छ भनेर उहाँ लाग्नु भएको, उहाँ माटोलाई छोएर चाहिँ हामीले कसम खाएर म मेरो देशलाई बनाउँछु भनेर चाहिँ भन्नुहोस् भन्दै उहाँले यसरी शपथ पनि खुवाउनु भएको छ। दर्शकबिन, उहाँले एकदम शपथ ग्रहण गर्दै सम्पूर्ण त्यहाँनिर जो जो चाहिँ जो साथीभाइहरू, जो जो दाजुभाइहरू चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनुभयो, जो चाहिँ लाग्नुभयो होइन, जो पार्टीमा चाहिँ लाग्नुभयो, उहाँहरूको लागि पनि उहाँले चाहिँ अब हामीले पार्टीलाई चाहिँ एकदमै हामी देश बनाउने छौँ श्रम गरेर हामी देश बनाउने छौँ भन्दै उहाँले अगाडि बढेर उहाँले म चाहिँ एकदमै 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 अब हामी चाहिँ चाइनालाई पनि झुकाउनुपर्छ, हामी चाइना पनि डराउने गरी हामीले काम गर्नुपर्छ भन्दै धरानका मेयर हर्क साम्पाङ अहिले जताततै देशैभरि विदेशैभरि अहिले चर्चै चर्चामा चाहिँ हुनुहुन्छ। दर्शकबिन, र एकदमै राम्रो काम गर्नुभएको छ। धरानका मेयर हर्क साम्पाङलाई सम्पूर्ण जनताले साथ दिनुपर्छ र सम्पूर्णले सबैले धरानका मेयर हर्क साम्पाङ जो मेयर हुनुहुन्थ्यो, अब उहाँ चाहिँ जुन अहिले पार्टी खोलेर उहाँ अध्यक्ष पनि हुनुभएको छ पार्टीको, जो श्रम संस्कृति पार्टी, उहाँको पार्टीको नाम श्रम संस्कृति पार्टी हो र सम्पूर्णले चाहिँ धरानका मेयर हर्क साम्पाङलाई साथ दिनुपर्ने हुन्छ। दर्शकबिन, सबैले साथ दिएर उहाँलाई चाहिँ एउटा देशको एउटा चाहिँ उहाँको चाहिँ होइन, उहाँले चाहिँ अब देश बनाउँछु भनेर लागिसक्नु भएको छ र हामी पनि उहाँको लागि समर्थक, हामी पनि उहाँलाई साथ दिन तयार छौँ भनेर अहिले टोल टोलबाट चाहिँ गाउँ गाउँबाट चाहिँ होइन देशैभरि चाहिँ अहिले हर्क साम्पाङको चाहिँ जय जयकार भन्दै सम्पूर्ण जनताहरूले पनि जो चाहिँ हर्क साम्पाङ एकजना भिजन भएको व्यक्ति हो र उहाँलाई सपोर्ट गर्नुपर्छ, हामीले साथ दिनुपर्छ भन्दै अहिले चाहिँ सबैले भनिराख्नु भएको छ। र हर्क साम्पाङ चाहिँ अब आउने चुनावमा चाहिँ चुनाव जितेर उहाँ प्रधानमन्त्री बनेको हेर्ने इच्छा छ भन्दै धेरै दर्शकहरूले भन्नुभएको छ। दर्शकबिन, एकदमै खुसीको कुरा पनि हो। हर्क साम्पाङ एकजना भिजन भएको व्यक्ति पनि हो। उहाँले धरानमा उहाँ मेन उद्देश्य म धरानको लागि म पानी खुवाउँछु मेरो यो धराने जनताहरूलाई भनेर उहाँ लागि पर्नु भएको थियो र उहाँले पानी पनि खुवाउनु भयो र मेयर भइसकेपछि उहाँले आफ्नो धरानलाई चाहिँ धपधपी बाल्नु भएको छ र अहिले सम्पूर्ण जनताहरू पनि खुसी हुनुभएको छ। धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलिसकेपछि चाहिँ एकदमै एकदमै सबैजना खुसी भएर उहाँको समर्थक चाहिँ अहिले सम्पूर्ण अहिले पाँचथरको फिदिममा आमसभा गरिरहँदाखेरि उहाँले यति धेरै जनलहर, दर्शकवृन्द तपाईँहरूले पछाडिको ब्याकग्राउन्ड स्क्रिनमा देखिराख्नु भएको छ, यो पाँचथरको जनलहर हो। उहाँको यो यति धेरै सपोर्टर समर्थकहरू चाहिँ यति धेरै आउनुभएको छ उहाँ हर्क साम्पाङलाई। अब हर्क साम्पाङले भन्नुहुन्छ कि हामीले श्रम गरेर देशलाई बनाउन सक्छौँ, हामीले अहिलेसम्म यति धेरै ठुलो ठुलो हेरेर बस्यौँ, यत्रो पार्टीहरूले केही गर्न सकेन, 30-30 वर्षसम्म यो हाम्रो खुन पसिना चुसेर बसे यी चाहिँ नरपिचासीहरू भन्दै उहाँले भन्नुभएको छ। र दर्शकवृन्द अब धरानका मेयर हर्क साम्पाङलाई साथ दिन जरुरी छ र धराने जनतादेखि लगेर सम्पूर्ण देशैभरिका जनताहरूले धरानका मेयर हर्क साम्पाङलाई एकदमै साथ दिएर अगाडि बढाउन जरुरी छ जस्तो लाग्छ दर्शकवृन्द मलाई पनि। र तपाईँलाई कस्तो लाग्छ दर्शकवृन्द, जस्ताको तस्तै कमेन्ट गर्नुहोला। र धरानका मेयरलाई अब जो मेयर हुनुहुन्थ्यो उहाँ अहिले जुन श्रम संस्कृति पार्टीको अध्यक्ष भइसक्नु भएको छ, एकदमै धेरै धेरै बधाई छ उहाँलाई। र अहिले जुन जनलहर देखिएको छ पाँचथरको, यही तरिकाले हो भने उहाँ एकदमै अहिले एकदमै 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 अब देशैभरि जिल्लैभरि उहाँको समर्थकहरू अहिले बढाइ नै राख्नु भएको छ। र पार्टी अहिले उहाँ एकताबद्ध भएर चाहिँ पार्टीको लागि चाहिँ होइन अब टोल टोलमा चाहिँ सङ्गठन, पार्टी सङ्गठनको पनि विस्तार गर्ने भनेर उहाँ लागि पर्नु भएको छ। दर्शकवृन्द एकदमै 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 उहाँलाई बधाई छ, उहाँ यसरी नै अगाडि बढ्दै जानुहोला हाम्रो धरानका मेयर हर्क साम्पाङ। अब अहिले उहाँ एकदमै श्रम संस्कृति पार्टीको अध्यक्ष उहीँ हुनुहुन्छ र पाँचथरमा उहाँले यति धेरै राम्रो विचार लिएर जानुभएको छ, म कुनै भोट माग्न आएको होइन तपाईँहरूसँग, म एउटा तपाईँहरूसँग अनुरोध गर्न मात्रै आएको हो, म यस्तो गर्छु, म उस्तो गर्छु, मैले तपाईँहरूको मन जिते भने मलाई भोट दिनुहोला, नत्र मलाई भोट नदिनुहोला तपाईँहरूले भन्दै उहाँले भन्नुभएको छ। दर्शकवृन्द अत्यन्तै अत्यन्तै खुसीको कुरा, अत्यन्तै चाहिँ उहाँले चाहिँ म अरू जस्तो अरू नेता जस्तो म भोट माग्दै हिँड्ने मान्छे होइन, म भोट माग्दै भिख मागेर चाहिँ हिँड्ने व्यक्ति होइन, मलाई सम्पूर्णले चाहिँ जानेर मैले तपाईँ हजुरहरूको मन जिते भने मलाई भोट दिनुहोला र नत्र मलाई भोट दिनु पर्दैन। मेरो उद्देश्य के हो भने म श्रम गरेर म देश बनाउन लागेको मान्छे हो, मैले माटो, मेरो देशको माटो चिनेर म चाहिँ यो देशको लागि म एउटा देश बनाउँछु भनेर हिँडेको मान्छे हो भन्दै उहाँले चाहिँ भन्नुभएको छ। दर्शकवृन्द अहिले पाँचथरमा गएर एकदमै उहाँ चाहिँ सिंह जस्तो चाहिँ गर्जेर चाहिँ उहाँले एकदमै फिदिमका जनतालाई गदगद बनाउनु भएको छ र एकदमै उहाँले गर्नुहुन्छ भन्ने सम्पूर्ण जनताहरूलाई पनि विश्वास छ। धरानका मेयर हर्क साम्पाङले केही गर्नुहुन्छ, केही अहिलेसम्म उहाँले धरानमा जुन जुन जे जे गर्नुभयो, फ्याक्ट्री खोल्नुभयो, श्रम संस्कृति पार्क खोल्नुभयो, हरेक ठाउँमा हरेक कुना कुनामा उहाँले काम गरिराख्नु भएको छ। त्यही अनुसार उहाँले गर्नुहुन्छ भने जनताले पनि विश्वास गरेका छन् र सम्पूर्णले साथ सपोर्ट गर्नुपर्छ दर्शकवृन्द। र तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। जो पहिलोचोटि यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। See you next vlog.